सबैभन्दा सुरुमा चाहिँ धर्म र संस्कृति भन्ने बित्तिकै मलाई मेरो बच्चा बेलामाको याद आउँछ क्या। म सानो हुँदाखेरि मेरो हजुरआमाले माघभरि श्री स्वस्थानीको व्रतकथा सुनाउनुहुन्थ्यो, पढ्न लगाउनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ एउटा कुनै पोइन्टमा चाहिँ शिव शर्मा नामको ब्राह्मणलाई, 70 वर्षको ब्राह्मणलाई 7 वर्षको बालिकाको विवाह हुन्छ क्या। त्यहाँ धर्मको नाममा चाहिँ अझै पनि त्यो श्री स्वस्थानी व्रतकथा चाहिँ अझै पनि पढ्ने चलन छ क्या। अनि यो धर्मले गरेर महिलालाई हेर्ने दृष्टिकोण चाहिँ महिलाको एउटा बाउन्ड्रिज क्रिएट गरेको छ। यो गर्न हुन्छ, त्यो गर्न हुँदैन, यो गर्न मिल्छ, त्यो गर्न मिल्दैन भनेर। सो एउटा साँघुरो घेराभित्र यो लगाउन हुन्छ, यो लगाउन हुँदैन भनेर एउटा साँघुरो घेराभित्र चाहिँ बाँधेर राखेको छ। अर्को भनेको सम्पत्तिको स्वामित्वको कुरा भयो होइन। सम्पत्ति त्यही एउटै आमाको गर्भबाट जन्मेको छोराले सम्पत्ति पाउँछ, छोरीले पाउँदैन। सो यस्ता यस्ता कुराहरूले चाहिँ वुमेनको एउटा बाउन्ड्रिज क्रिएट गरेको छ। सो धर्मको यो नेगेटिभ हामीले जहिले पनि पोजिटिभ भएर हेरिरहेको हुन्छ क्या। हामी हिन्दू हो, हिन्दू धर्मलाई चाहिँ सधैँभरि मान्नुपर्छ हुन्छ नि, धर्मको नेगेटिभ कुरै छैन भनेर हेरिरहेको छौँ नि त। सो यो धर्म र कल्चरले चाहिँ वुमेनलाई एउटा हुन्छ नि बाँधेको छ भन्छु।